हाम्रो पर्वत सरले अब क्यारम बोर्डको गोटी हान्दै हुनुहुन्छ।
नमस्कार, म चटपटे पारखी। भ्लगलाई सबैले लाइक, कमेन्ट, सेयर, डिलिट।
म प्रदीप राई। आज हामी
श्रीलङ्का टापु घुम्न आएको छौँ। श्रीलङ्का टापु चाहिँ अलिक पुगेको छैन।
ए, साथीहरूले पुसअप हानिसके।
ल, स्ट्यान्डिङ ओभेसन दिने त।
ल ल ल ल ल। ल, अब आज चाहिँ मेरो विषयवस्तुभन्दा फरक किसिमले चाहिँ यहाँ घुम्न आएको छु। साथीहरू हुनुहुन्छ, हामी कहाँ हो? ल, साथीहरूले भन्नुहुन्छ यो कता कता हो, ल।
बेलुका नम्बर त पर्दैन है, कति नम्बर they?
बेलुकातिर आएछ।
बेलुका।
क्यारम बोर्ड निकालिदिनु न ल। ए ल, ठिक छ। कहाँ छ क्यारम बोर्ड चाहिँ?
ल।
जसले हार्छ चटपटेको पैसा तिर्छ।
चटपटेको पैसा तिर्नेमा ल, बाजी खेल्ने भयो।
चटपटे मात्रै खाएको, अरू हामीले केही खाएको छैन।
श्रीलङ्का टापुमा आएर चटपटे।
ल, मेरो साथीहरूको थोरै अब इन्ट्रोडक्सन पनि दिनु पऱ्यो। हाम्रो यता साथीलाई आफै दिउँ त परिचय, यताबाट सुरु गरौँ ल, म बिच छेउबाट ल, चटपटे खाँदै।
नमस्कार, म चटपटे पारखी। दिदी हाँस्नु।
ल ल, भनिदिनु।
चटपटे पारखी म नामैले बोलाउने हो भने चाहिँ हेमन्त भन्नुभयो हुन्छ। सबैले त्यसै भन्छन्, हेमन्त भन्नुभयो भने म फर्किन्छु।
यता।
म बस्दैन यो।
होइन, हेमन्त भन्यो भने त म फर्किन्छु।
अलिक सिरियसली बोल्नु न यार।
लाला चाहिँ स्टाइल यो त।
तपाईँले भ्लग बनाउनु, हाम्रो पर्वत सरको भ्लगलाई सबैले लाइक, कमेन्ट, सेयर, डिलिट।
यस्तो पाराले त साथीहरूले बढ्दै गरेको ग्राफ पनि तल झार्दै रहेछ यार। ल।
लाइक, कमेन्ट, सेयर, लास्टमा डिलिट गरिदिनु होला।
ल, यता प्रदीपजी भन्नुहोस् ल।
म प्रदीप राई। आज हामी श्रीलङ्का पपुलर डेस्टिनेसन हो हाम्रो लागि चाहिँ, सबैको फर्स्ट टाइम आज हामी जाँदैछौँ।
कालो कालो।
मान्छे कालो हो, छोडिदिनुहोस्, टेन्सन नगर्नु।
भिडियो कालो आएछ।
तपाईँको क्यामेराले मन खिच्दैन कि क्या हो?
मन त गोरो छ है। उता हुनुहुन्छ अमर।
ल, म चाहिँ अमर राई।
कता हुनुहुन्छ ल? अर्को मित्र।
आज चाहिँ हामी चारजना साथीहरू श्रीलङ्का टापु घुम्न आएको छौँ। श्रीलङ्का टापु चाहिँ अलिक पुगेको छैन। अलिक मासतिर बसेर चटपटे खान्छौँ। एकछिन हामी श्रीलङ्का टापु पुग्छौँ, फेरि
भेटौँला त्यही भिडियोमा है। ल।
अब साथीहरू, गेम सुरु
अब म पनि चटपटे खान्छु, त्यसपछि हाम्रो गेम भइरहेछ, अब गेम हुन आँटेको छ।
खेलको बारेमा अपडेट दिनु होला।
ल, खेलको बारेमा भरे अपडेट आउनेछ। अब हामी यहाँ चाहिँ क्यारम बोर्ड चाहिँ चटपटेको बाजी भइरहेछ है। ल, चटपटे चाहिँ यस्तो छ ल।
तपाईँको त राम्रो भ्लग।
क्यारम बोर्ड प्रेमी साथीहरू चाहिँ ल, यहाँ भएको बाख्रा बान्नु, बाख्रा उयो गरी गरी यता ल, बाख्रालाई हटाइ हटाइ, बाख्रा हटाइ हटाइ यहाँनिर लु त पारा ल्याउने भयो त साथीहरूले।
यता सारौँ अलिकति।
लु लु।
निल हानिदिनु पर्छ है प्रदीपजी।
निलको त फेरि
प्रदीपजीले त
एडिटमा गइहाल्छ।
एडिटमा।
ठिक छ ल।
यो चाहिँ
यो हातले
निल हाल्ने भयो।
खाने होइन? सक्नु न यार, यो त खानेकुरा।
गोटी निकालेर आउनु त ल साथीहरू।
ल गोटी मागौँ त, आज म पनि भिड्ने भयो ल।
आज चाहिँ हामी पनि लागु पदार्थ दुर्व्यसनी गर्ने, गोटी खाने।
ल।
अनि गोटी खाने हो नि त हामी। तपाईँहरू म पर्वततिर प्रदीप।
कसैन ल, बनाउनु थाल्यो साथीहरूले, गोटी मिलाउनु थाल्यो ल।
त्यो कमिला निकाल्नु त प्रदीप सर।
ल, ग्राउन्डदेखि कमिलालाई आउट गरिरहेको छ है।
बाहिर बाहिर बाहिर, हामी हत्या हिंसा गर्दैनौँ क्या।
मैदानबाट कमिलालाई बाहिर निकालेको छ।
ल।
टिकट छ भने त्यसो चेक गर्नु त एकचोटि।
टिकट छ कि छैन?
टिकट छ भने चाहिँ ल है। हाम्रो त्यस्तो केही छ, अब हामी दुलो बन्द गर्ने काम गर्दैनौँ तपाईँहरूलाई भन्ने हो ल।
यो झर।
छोडिदिनु है, झरेको बिचमा दुलोमा गइहाल्छ नि। ल, मैले फोडेँ त।
क्यारम बोर्ड सुरु भयो अब हाम्रो।
मोबाइल खिच्नु ल, फोडेको।
ल ल, क्यारम बोर्ड सुरु भयो है।
झन्डै वर्ष पछाडि।
अरे हो।
हाम्रो के सेतो हो?
हाम्रो सेतो हो।
हाम्रो कालो होइन? ल त अमरजी।
एउटा बोनी गरौँ। ए, यता नै दुलोमै रहेछ यार।
ल त।
लाइनै देख्दिनँ यार म त।
लाइनै छैन यसमा फेरि।
कस्तो लोकेसन राम्रो क्या यो फेद, रुखको फेदमा
पसौ त।
उता छिराइदिई।
यो छिर प्रदीपजीले अब
राम्रो
ए, आँखा देखिने हुन्छ।
त्यहाँबाट त तपाईँले होइन, दुईटा हुँदैन सर, 16 छिराउनु पर्छ।
दुईटा छिराइदिनु। होइन, दुईटा छिराइदिनु।
होइन, लु न, लु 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 त सबै केटाहरू इन्जिनियरै मात्रै के।
बिग्रिन्छ क्या ल नि त, ल अब तपाईँको फेरि फ्रिडम दिएन मलाई भने त्यसले भन्ने होला।
पूजामा खेलेको होला त्यसको, पूजा पछाडि।
त्यस्ता थाहा पाइयो भनेपछि मैले गर्नु पऱ्यो है, खाता मैले खोल्नु ल, खाता मैले खोलेँ बोल्नु।
लाइनहरू
ल त सर एकचोटि
ल एकचोटि तपाईँ खिचिदिन्छु म।
केटाहरूलाई सिकाउनै पर्ने हो लास्टमा ठुलै मान्छे। ल हाम्रो ब्ल्याक होइन
ल ब्ल्याक हाम्रो पर्वत सरले अब क्यारमको गोटी हान्दै हुनुहुन्छ। सरले त यो हामीलाई त फसाउने पो भयो क्या हो।
सिक्युरिटी भन्दा मलाई नैतिक जिम्मेवारी भयो यार।
यो खुला हो कि होइन पर्वत सर?
यो कहाँ छ यसको ढर्कै छैन त, ढर्कै चिन्नु
अलिक खिचिरहेछ के।
ठिकै छ, यसको धर्का छैन।
रहेछ। ल
ए मेरो त गएन त नि फर्स्ट गोटी यार,
ल ल ल, कतिवटा खाइदियो भन्नु त?
लु त, ए एउटा गर्दै हान्नु न बिस्तारै आरामसे।
त्यसरी छिराइदिनु न, मलाई पनि सजिलो।
ल बस,
ए
पुरै गोटी गोटीको खिचेको हुनुपर्छ नि सर।
अब तपाईँको त्यो सब्सक्राइब गरेको नि अन पो अनसब्सक्राइब होला नि फेरि।
ल पसायो कि हो
यसरी त नि जितिगयो त नि।
केटाहरूले मलाई अन्डर एस्टिमेट गरे, फसिगयो नि, फसिगयो नि त
छिराउँछ जस्तो
त्यो कुनोको चाहिँ मजाले सुनाउनु त।
केटाहरू।
सुरुमा खाएर केही हुँदैन क्या, सुरुमा जसले खान्छ नि त्यसले हार्छ।
ए हो।
हो कि के हो।
एउटा यस्तो अर्काको पनि खाइदियो।
श्रीलङ्का टापु जाने बाटोमा छौँ, दुईजना मित्र आउँदैछन् स्कुटरमा। ल बाटो छ यस्तो। ल आइपुग्नु भयो, आइपुग्नु भयो, आइपुग्नु भयो सरहरू।
पढेर सुनाउँ कि
यहाँ भर्खरै साथीहरूले पूजा भानिसके।
ल आउनु।
कविता सुनाउनु।
श्रीलङ्का टापुतिर यस्तो छन्।
अब यो स्कुटी यही हो,
श्रीलङ्का टापु भन्ने ठाउँमा हामी आइपुगेको छौँ मेरो तिनजना साथीसँग। अब आज हामी शनिबारको दिन यसो घुम्न आएको थियौँ। यस्तो रहेछ, हामीले हेर्दा चाहिँ यस्तो देखियो है। अब अरू बेला कस्तो मैले त अर्कै अर्कै देख्थेँ, आज अर्कै देख्छु। खोइ कि हामी गलत ठाउँमा आइपुग्यौँ त्यो चाहिँ मलाई थाहा भएन। साथीहरूले यतै भन्छन्, स्थानीयवासीहरूलाई पनि यसो सोद्धाखेरि यही हो भनेर भन्नुभएको छ। ल हामी यतातिर जाँदैछौँ। अब म किन यता साथीहरूलाई पछ्याउँदैछु भन्दै केटाहरूले चाहिँ कविता लेखेको छ अरे, वाचन गर्न गइरहेछ केटाहरूले। ल कविता वाचन गर्ने साथीहरू यस्ता छन् नि।
गरौँ त प्रदीपजी। यो चाहिँ फेरि तपाईँले अपलोड गर्न पाउनुहुन्न है, यसको चाहिँ फेरि कपिराइट लाग्छ।
ल टिटिट टिटिट।
यो चाहिँ किताबमा छापिन्छ पछि, यसले नोबल प्राइज इन लिटरेचर नेपालमा पहिलोचोटि भित्राउन सक्ने यसको सम्भावना छ कि कुनु भएन।
हजुर
यो चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ है।
हस्,
कुन्यु भन्ने त तपाईँहरूलाई थाहा छ, कुन्यु भन्ने के हो सिकाइदिएँ। यता हेर्नु न अमर सर, गरौँ सर।
ल ल ल,
होइन अलिक यतापट्टि बसेर सर। ल ल
के अगाडि, मेरो अगाडि एउटा परालको माच छ, अझ त्योभन्दा अगाडि त हाइवे छ। तुफानको गतिमा ट्याउ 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 गर्दै बस गुड्दैछ। हिँडेको हो होला कतै काम धन्दामा, मै जस्तो त हुन्ने सबै बनी बुतोको खोजीमा। हावा सधैँ मैले मात्रै कति नखाएको विषले मर्नु, सामेल भएँ म पनि। शिक्षा शाखाको के होस्, ओ my God. अलिकति त भिडियो पनि खिचेर राखेको छु। विद्यार्थीको भविष्य, एसईको प्रवेश पत्रहरूको बिजोग, हा हा हा। रिस उठ्दा उठ्दै हाँस्न मन लाग्ने। फाइलहरू खोसेलेर खुट्टाले टेकेर आधा च्यातिएका भुइँभरि छरिएका विद्यार्थी अनि तिनको भविष्य। मलाई त बिजोग छ अड्डा अनि अखडाको। म घरिघरि परालको कुन्यु हेर्छु अनि खाली मैदान हेर्छु। सुन्दर लाग्छ मलाई यो दृश्य। त्यो समय नै इकाइको त छ्या। ग्राहक पर्खेर बस्दा बस्दा साउनी निदाइसकिन् लौ। मौसमले पनि होला त्यसै निन्द्रा लाग्छ। कालो चिया नबन्ने अरे, अब अर्को पनि दुध चिया खाएर म ग्यास्ट्रिक बढाउँ। ठिकै छ, कहिलेकाहीँ त हो। दुधको चियाले नै मान्छे मरेको कतै सुनिएको पनि त छैन। मर्दा पनि रेकर्ड कायम गरेर मर्न सकिन्छ, यो त अवसर हो। म फेरि अर्को दुधको चिया मगाउँछु, किनकि म त्यो परालको कुन्यु हेरिरहन चाहन्छु। म र परालको कुन्युको बिचमा हाइवे छ, तर बेतालमा गुडिरहेका सवारीले हामी बिचको हेराहेरलाई अलिकति पनि डिस्टर्ब गर्न सक्दैन, किनकि यस्तै कुन्युसँग मेरो बालापन जोडिएको छ। अहिले पनि मलाई ती अबोध उफ्राई अनि कुन्यु वरिपरिका लुकामारी सम्झिँदा हाछ्यौँ हाछ्यौँ आउँछ। म सम्झन्छु मेरो खले गरो अनि दाइँ प्रष्ट। उता धमाधम हुँदै होला हल्ला खल्ला, चुइगम चपाउँदै टिमवर्क भनेर छोडिदिएँ। म र कुन्युको बिचको संवाद बिथोल्न हर्न बजेका बजै छन्, तर हामी मनको तहबाट एक अर्कासँग बात मार्दैछौँ। ल, कस्तो ध्यान नदिएको। ल, स्ट्यान्डिङ ओभेसन दिने त।
ल, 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 ल।
अब।